दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। काङ्ग्रेसमा महाधिवेशन विवाद, किन जुट्न सकेन सहमति? भोलुन्टियर फोर्स बनाएर कोसँग लड्ने ओलीजी? एनपिएलमा आज दुई खेल हुँदै कर्णाली र लुम्बिनी तथा काठमाडौँ र विराटनगर खेल्दै। राष्ट्रिय ऊर्जाशील पार्टीले पायो दल दर्ताको प्रमाणपत्र। जेनजी आन्दोलनपछि बन्द भएको मौलाकाली केबल कार आजदेखि सञ्चालनमा। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। मोरङ क्षेत्र नम्बर 5 का निवर्तमान स्वतन्त्र सांसद योगेन्द्र मण्डलले नेतृत्व गरेको राष्ट्रिय ऊर्जाशील पार्टीले दल दर्ताको प्रमाणपत्र पाएको छ। निर्वाचन आयोगबाट शुक्रबार दल दर्ताको प्रमाणपत्र पाएको हो। दल दर्ताको प्रक्रिया पूरा भएपछि निर्वाचन आयोगका सचिव महादेव पन्तले पार्टीका अध्यक्ष मण्डललाई दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरे। पार्टीको चुनाव चिन्ह चापाकल राखिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा मण्डल स्वतन्त्र उम्मेद्वारका रूपमा सही चुनाव चिन्हबाट मोरङ क्षेत्र नम्बर 5बाट विजय भएका थिए। नवगठित पार्टीको केन्द्रीय समिति 27 सदस्यीय छ। पार्टी अध्यक्षमा मण्डल छन्। पार्टी प्रवक्ताको जिम्मेवारी सुनिल दाहालले पाएका छन्। अन्य पदाधिकारीको टुङ्गो लाग्न बाँकी छ। सामाजिक क्षेत्रमा सक्रिय मण्डलले 2079 सालको निर्वाचनमा तत्कालीन सरकार पक्षीय दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन र नेकपा एमाले र जसपा नेपा सहितको गठबन्धन दलका उम्मेद्वारलाई पराजित गर्दै चुनाव जितेका थिए। मतदाताले मण्डललाई रोज्नुको पछाडि 28 वर्षदेखि जनताका बीचमा रहेर उनले गरिरहेको कामको ठूलो योगदान थियो। उनले 2054 सालमा मोरङको अमाही बारियाती गाउँबाट जीवन विकास समाज नामको संस्था सुरु गरेका थिए। यो संस्थाले शिक्षा, स्वास्थ्य, लघुवित्त, कृषि र वातावरण लगायत क्षेत्रमा काम गरिरहेको छ। स्वतन्त्र सांसदका रूपमा करिब 3 वर्ष बिताएका मण्डलले पार्टी खोल्नु अघि आफ्ना मतदानसँग सल्लाह मागेका थिए। 90% मतदाताले पार्टी खोल्न सुझाव दिएका थिए। अन्य क्षेत्रबाट पनि प्रस्ताव आएका कारण दल दर्ता गरेको उनको भनाइ छ। दल दर्तापछि मण्डलले पार्टीले नेपाली माटो सुहाउँदो नेपालवादको सिद्धान्त विकास गर्ने बताए। हामी कसैको पनि सिद्धान्तलाई जस्ताको तस्तै मान्दैनौँ, किनभने ती सिद्धान्त बनेका बोलेका समय, परिस्थिति, स्रोत साधन अहिले फरक छ। माओवादीले माओको सिद्धान्त लिइरहेको छ, एमाले मार्क्सवादी लेटिनवादी सिद्धान्त, तर ती सबै फेल भइसके। बीपीको कृषिमा आधारित सिद्धान्त पनि अहिलेको युगमा पर्याप्त छैन। उनले भने, बीपीबाट कृषिलाई छोड्नु हुँदैन भन्ने सिक्छौँ, तर कृषि मात्रै आधार बनाउँदैन। हामी संसारका उत्कृष्ट अभ्यास र उत्कृष्ट सिद्धान्तलाई रिफरेन्स लिन्छौँ र नेपालको क्षमता आधारित नेपालवादको सिद्धान्त विकास गर्दछौँ। जेनजी आन्दोलनका बेला भएको तोडफोड र आगजनीका कारणले बन्द भएको पूर्वी नवलपरासीको गौडाकोट स्थित मौलाकाली केबल कार आजदेखि सञ्चालनमा आएको छ। भदौ 24 गते तोडफोड र आगजनी गरेपछि केबल कारको बटम स्टेसनमा करोडौंको क्षति पुगेको थियो। झन्डै 2 महिनाभन्दा बढी समय बन्द रहेको केबल कार शनिबार आजदेखि व्यावसायिक रूपमा सञ्चालन आएको केबल कारका स्टेसन म्यानेजर सुरज पौडेलले जानकारी दिए। उनका अनुसार क्षतिग्रस्त भएको केबल कारको बटम स्टेसनमा रहेको कार्यालय भवन, फर्निचर लगायत प्राविधिक उपकरणहरूको मर्मत तथा सामान फेरेपछि केबल कार सञ्चालनमा आएको हो। केबल कार निर्माता कम्पनी अस्ट्रियाका डोपलमायरबाट सामान सहितका प्राविधिकहरू आएर केबल कार पुनर्निर्माण गरेका हुन्। पुनर्निर्माणपछि पनि डोपलमायरका दक्ष प्राविधिक इन्जिनियरको टोलीले लामो समय चेक जाँच गरेपछि केबल कारलाई व्यावसायिक रूपमा सञ्चालन ल्याइएको स्टेसन म्यानेजर सुरज पौडेलले बताए। केबल कार सञ्चालनमा आएर करिब एक हप्तासम्म विभिन्न सूक्ष्म परीक्षणहरू गरी सम्पूर्ण रूपमा ठिक भएको पाएपछि मात्र बल्ल हामीले आम सर्वसाधारणका लागि खुल्ला गरेका हौँ। पौडेलले भने, सुरक्षा हाम्रो पहिलो प्राथमिकता हो। त्यसैले केबल कार चल्न थालेको एक हप्तासम्म धेरै सुरक्षा जाँचहरू गरेर बल्ल औपचारिक रूपमा सञ्चालन ल्यायो। स्टेसन म्यानेजर पौडेलका अनुसार अब केबल कार पूर्व तालिका अनुसार बिहान 6 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ।
केबल कारको सेवा अवरुद्ध हुँदा माथिल्लो स्टेसनमा रहेको इला रिसोर्टको सेवा पनि प्रभावित हुन पुगेको थियो। होटेलको सेवा यथावत नै भए पनि केबल कार नै नचलेपछि सेवाग्राही ग्राहकहरू नै कम आउन गरेका थिए। अब केबल कार सञ्चालनमा आएपछि होटेलको अकुपेन्सी बढ्ने इला रिसोर्ट तथा मौलाकाली केबल कारका महाप्रबन्धक अरविन्द केसीले बताए। केबल कारको सेवा अवरुद्ध हुँदा मौलाकालीका मन्दिरमा आउने भक्तजनको संख्यामा समेत गिरावट आएको थियो। विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष पुगेको छ। शान्ति सम्झौताका कतिपय नसुल्झिएका मुद्दा यथावत छन्। द्वन्द्व पीडितहरूमध्ये सबैभन्दा संवेदनशील युद्धका बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। उनीहरूको असाध्यै कष्टप्रद र पीडादायी जीवन पढ्न थाल्नुभयो भने तपाईँ आफै अभिघातमा फस्ने अवस्था छ। संयोग नै भनौँ, 19 वर्षपछिको सोही मितिमा आज शुक्रबार नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले माइतीघरबाट नेसनल भोलुन्टियर फोर्स घोषणा गरेका छन्। यो एमालेकै निर्णय हो कि ओली समूहको, स्पष्ट भन्न मुस्किल छ, किनकि बिहिबार राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध गरेको समाचार बाहिरिएको छ। यसअघि भने ओलीले पटक पटक सुरक्षा दस्ता बनाउने र प्रहरीको समेत सुरक्षा गर्ने बताइसकेका छन्। सुव्यवस्था खलबल्याउन नभई कायम गर्न फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसअघि पटक पटक प्रधानमन्त्री बनिसकेका ओलीको बोली व्यवहारले विधिको शासनमाथि चुनौती दिएको छ। त्यसबेला प्रधानमन्त्री रहेका ओलीले एमालेको प्रशिक्षणमा निर्देशन दिँदै भने, जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। विश्लेषकहरूले प्रधानमन्त्रीको प्रतिकारको राजनीतिक संस्कृतिलाई प्रोत्साहन गर्दै संस्थागत शासन र लोकतन्त्रमा क्षति पुग्ने टिप्पणी गरेका थिए। तर ओलीले आफू कसैको सल्लाह सुझाव सुन्नुपर्ने मान्नुपर्ने मान्छे नै होइन जस्तो गर्दै आए। जुनसुकै बहाना देखाएर भए पनि संसदीय लोकतन्त्रमा सबैभन्दा ठूलो दुई दल मिलेर सरकार बनेको थियो। यो निर्णयको साक्षी एमालेका पनि दोस्रो तेस्रो पुस्ताका नेताहरूसँगै गगन विश्वप्रकाश लगायत पनि भए। प्रतिपक्ष कमजोर बन्यो, आक्रोश निराशा प्रस्फुटन हुन सकेन, समाजको गर्भमुनि असन्तुष्टिको लाभ उम्लिन थाल्यो। भने एनपिएलमा Siddhartha Bank Nepal Premier League NPL क्रिकेटमा आज सुपर स्याटरडे अन्तर्गत दुई खेल हुँदैछ। आज पहिलो खेलमा कर्णाली एक्स र लुम्बिनी लायन्स खेल्छन्। खेल बिहान 11:15 बजेदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ। कर्णाली पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको थियो भने लुम्बिनी चितवनलाई हराएको थियो। कर्णाली पहिलो जितको खोजीमा हुँदा लुम्बिनी लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। गत संस्करणको खेलमा कर्णालीले लुम्बिनीमाथि 5 रनको जित निकालेको थियो। यस्तै आजको दोस्रो खेलमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्स खेल्नेछन्। खेल अपराह्न 3:30 बजेदेखि सुरु हुनेछ। काठमाडौँले दुई खेल खेलिसकेको छ भने विराटनगरको यो दोस्रो खेल हो। काठमाडौँले सुरुवाती खेलमा जनकपुर बोल्ट्सलाई पराजित गर्दा तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो। विराटनगरले भने पोखरा एभरेजमाथि सहज जित हात पारेको थियो। गत संस्करणको खेलमा काठमाडौँ गोर्खाजले विराटनगर विरुद्ध 1 विकेटको रोमाञ्च जित हासिल गरेको थियो। हालसम्म सुदूरपश्चिम रोयल्स र खेलमा 2 जितसहित 4 अङ्क जोडेर शीर्ष स्थानमा छ। समान 1 जित निकालेका विराटनगर, लुम्बिनी, चितवन र काठमाडौँ क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा छन्।